बिहानको 9 बजिसकेको थियो। जेठको गर्मी, त्यसमाथि गुहेसरी गाउँको टन्टलापुर घाम। जेठानी सुमित्रा गोठको काम सकेर भर्खर धारामा निस्केकी थिइन्। उनको सारीको फेर गोबर र हिलोले लतपतिएको थियो। कुर्कुच्चा फुटेर कालो धर्सा परेका थिए। उनले साबुन नपाएर खरानीले हात माझ्दै थिइन्। त्यही बेला सासु आमा हस्याङ फस्याङ गर्दै बुढेसकालको चस्मा मिलाउँदै आउनुभयो।
ए जेठी, ए सुमित्रा, लौ न हेर त यता, कान्छोले भर्खर भाइबरमा त फोटो पठाएछ त। काठमाडौँको रहेछ केटी, कति राम्री, ठ्याक्कै सिनेमाको हिरोइन जस्तो रहेछ।
सुमित्राले भिजेको सारीको छेउमा हतार हतार हात पुछिन् र सासूको मोबाइल समातिन्। स्क्रिनमा देखाएको युवती प्रिया जिन्स प्यान्ट र स्लिभलेस टपमा थिइन्। कपाल खैरो रङको हाइलाइट गरेको, आँखामा गाजल र ओठमा हल्का गुलाबी लिपस्टिक। पृष्ठभूमिमा कुनै महँगो क्याफे देखिन्थ्यो। सुमित्राले मोबाइलबाट आँखा हटाएर आफ्नो हातमा हेरिन्। नङमा माटो टाँसेको, छाला चाउरी परेको। उनको मनमा अनायासै चिसो पस्यो। एउटा अज्ञात डरले मुटु टुकटुक भयो। अब आउने बुहारी त पढे लेखेको, कम्प्युटर चलाउने, मोडर्न छे। म जस्तो कक्षा 8 पढेर बिहे भएको, जिन्दगीभर गोठ र बारीमा जोतेकी जेठानीलाई उसले के गल्ने र? के उसको अगाडि म नोकर जस्तो देखिने हो कि? साँझ पख पँध्यारोमा छिमेकी बिमला भाउजूले नुनचुक छर्किन्।
सुनि सुमित्रा, कान्छी त एमबिए पढेको रे, ब्याङ्कमा जागिर खान्छे रे। अब त सासूले पनि उसैलाई टाउकोमा राख्छिन्, तेरो त दिन गए।
त्यो रात सुमित्रा श्रीमानको छेउमा कोल्टे फेर्दै रोइन्। श्रीमानले सोद्धा केही होइन, धुवाले आँखा पोल्यो भनेर टारे पनि उनको मनमा हिंताबोधको डढेलो सल्किसकेको थियो। इन्गेजमेन्टको दिन घरमा उत्सवको माहौल थियो। सुमित्रा बिहान 4 बजेदेखि खटेकी थिइन्। कहिले भान्सामा 30 जनाको लागि चिया पकाउने, कहिले जुठो भाँडा माझ्ने। उनको निधारमा पसिनाको धारा बगिरहेको थियो। ब्लाउज पसिनाले निर्थुक्क भिजेको थियो। उनी हतार हतार एउटा भारी ट्रेमा चिसो पेय पदार्थ र मिठाई लिएर पाहुना भएको कोठामा पसिन्। कोठामा एसी नभए पनि विभिन्न उत्तरको बास्ना लाग्ने मगमग थियो। प्रिया सोफामा सेन्टर अफ अट्र्याक्सन बनेर बसेकी थिइन्। क्रिम कलरको लेहेङ्गा, हिराको सेट र हातमा मेहेन्दी। रमेश देवरले सुमित्रालाई देख्न साथ भने, प्रिया यता हेर त, उहाँ मेरो भाउजू। प्रियाले उठ्न त खोजिन्, तर लेहेङ्गाको घेरा सम्हाल्दै हल्का टाउको मात्र झुकाइन्। हाई भाउजू, नाइस टु मिट you. उनको स्वरमा सहरको आत्मविश्वास थियो। सुमित्राले गाउँले लवजमा अलिकति हडबडाउँदै भनिन्, नमस्ते नानी, ल ल चिसो समाउ त। सुमित्राले गिलास दिँदा उनको खस्रो औँला र प्रियाको कोमल म्यानिक्योर गरेको हात एकछिन ठोकियो। सुमित्राले झट्ट हात पछाडि तानिन्, कतै मेरो फोहोर लाग्ला कि भनेर। त्यही माथि प्रियाले आफ्नो ब्यागबाट एउटा विदेशी चक्लेटको बट्टा निकालेर सासूलाई दिँदै भनिन्, मम्मी लिनुहोस्, यो हजुरलाई सुगर फ्री चक्लेट। सासू मक्ख पर्दै सबैजनालाई देखाउन थाल्नुभयो। सुमित्राले रातभरि नसुती पकाएको सेलरोटी र अर्साको कसैले वास्तै गरेनन्। त्यो कोठामा सुमित्रालाई लाग्यो उनी घरको मान्छे कम र काम गर्ने दिदी बढी भएकी छिन्। बिहेको मुख्य दिन घरमा 500 जना जन्ती आउने तयारी थियो। सुमित्रा बिहान 3 बजे उठेदेखि एकछिन थचक्क बस्न पाएकी थिएनन्। घरको लिपपोत, पूजाको तयारी, जन्तीलाई स्वागत गर्ने सगुन, सबैको चाबी सुमित्राको पटुकामा थियो। उता सहरबाट आएकी ब्युटिसियनले प्रियालाई दुलही सजाउन 3 घण्टा लगाइन्। कोठा बन्द थियो। भित्रबाट हाँसोको आवाज आइरहेको थियो। दिउँसो जन्ती जाने बेला सुमित्राको अवस्था एकदमै दयनीय थियो। रातो सारीको फेरमा दालको दाग लागेको थियो। कपालको जुठो फुस्केर लरबरिएको थियो। ठ्याक्कै दुला दुलहीको फोटो सेसन सुरु भयो। सबैजना क्यामेराको अगाडि लाइन लागे। प्रिया रातो जोडीमा अप्सरा जस्तै देखेकी थिइन्। क्यामेराम्यानले ठुलो स्वरमा भन्यो,
ल फ्यामिली फोटो, बुवा आमा, ए दाई, ए भाउजू, तपाईँ पनि आउनुहोस् त यता।
सुमित्रा जान खोज्दै थिइन्। पाइला चाल्न नपाउँदै सासूले कराउनु भयो,
ए जेठी, तँ एकछिन भान्सामा गएर अचार थप्नु ला त, पण्डित बाजेले खाना माग्नु भइसक्यो।
सुमित्राको पाइला टक्क रोक्यो। मन अमिलो भयो। यो घरको इज्जत धान्न म चाहिने, तर फोटोमा मेरो अनुहार चाहिँ नचाहिने। उनी आँसु लुकाउँदै भान्सातिर लागिन्। पछि एल्बम बन्दा त्यो सामूहिक तस्बिरमा सुमित्रा थिएनन्। त्यो खाली ठाउँले उनलाई जिन्दगीभर घोचिरह्यो। बिहेको 4 दिनपछि भान्सा भित्राउने चलन थियो। परम्परा अनुसार नयाँ बुहारीले केही मिठो पकाएर सासु ससुरालाई खुवाउनु पर्थ्यो। सुमित्राले सोचेकी थिइन्, अब त बुहारीले सघाउली नि, अलिकति कामको भार कम होला। तर प्रिया भान्सामा पस्दा नाक र मुख छोपेर पसिन्। कालो भित्ता, दाउराको चुलो र कुनाको माटोको गाग्री देखेर उनी अत्तालिन्। सुमित्राले मायालु स्वरमा भनिन्, नानी, आज शुभ दिन हो, सबैको लागि खेर र आलुदम पकाउला। प्रियाले निधार खुम्च्याउँदै भनिन्, भाउजू प्लिज, मलाई त्यो दाउराको चुलोमा आगो फुक्नै आउँदैन, धुवाले मेरो आँखा र स्किन एलर्जी हुन्छ। बरु म ग्यासमा पास्ता वा स्यान्डविच केही बनाउँछु नि, हुन्न र? सुमित्राको कन्सरीको रौँ तातियो। नानी, यो गाउँ हो, यहाँ बुवा आमाले यस्तो मैदाको मुछिएको बजारिया खाना खानुहुन्न। यहाँ त दाल भात र तरकारी नै चाहिन्छ। प्रियाले मन नलागी नलागी ग्यासमा दाल बसालिन्, तर उनलाई प्रेसर कुकरको अन्दाजै थिएन। 3-4 सिटी लागेपछि बन्द गर्नुपर्नेमा उनी मोबाइल चलाएर बसिन्। दाल डढेर कोइला भयो। सासू भान्सामा आएर कराउनु भयो,
ल हेर, सहरमा पढेर के गर्नु, एक छाक दाल त पकाउन आउँदैन रहेछ। धन्य मेरो जेठी बुहारी जसले यो घर चाहिँ धानेकी छ है।
प्रिया आँखाभरि आँसु पारेर कोठामा भागिन्। सुमित्राले डढेको कुकर माझ्दै गर्दा मनमा नै सोचिन्, यसले काम बिगारेर मलाई दुःख मात्र दिने भई, सहरिया नखरा। बिहेको एक महिनापछि प्रिया माइत गइन् र फर्किँदा सबैका लागि उपहार ल्याइन्। सासूलाई पस्मिनाको सल, ससुरालाई टोपी। सुमित्राका लागि भनेर उनले एउटा महँगो फेब्रिकको कुर्ता सुरुवालको कपडा ल्याएकी थिइन्। तर त्यो कपडाको डिजाइन आधुनिक थियो, पातलो सिफनको कपडा जुन अलिकति पारदर्शी थियो। प्रियाले खुसी हुँदै प्याकेट दिइन्, भाउजू, यो अहिलेको लेटेस्ट फेसन हो, स्लिभलेस, सिलाउनु ल, तपाईँलाई एकदमै मोडर्न देखिन्छ। सुमित्राले कोठामा गएर एक्लै त्यो कपडा ऐनामा दाजिन्। उनको परम्परागत र सङ्कुचित मनले मान्दै मानेन। उनले श्रीमानसँग गुनासो गरिन्,
हेर्नु त, हजुरको भाइ बुहारीले मलाई कस्तो कपडा ल्याइदिए कि म गाउँकै जेठानी छोराछोरीको आमाले यस्तो जिउ देखिने बाउला नभएको कपडा कसरी लगाउनु? उसले मलाई जिस्क्याएको हो कि क्या हो? त पाखे होस् भनेर हेपेको होला।
श्रीमानले सम्झाउन खोजे, यो त माया गरेर ल्याइदिएको होला नि त। तर सुमित्राले मानेनन्। उनले त्यो कपडा बाकसको सबैभन्दा पिँधमा कोचिन् र कहिले सिलाइनन्। उता प्रियाले सोचे, मैले यति महँगो कपडा ल्याइदिएँ, भाउजूले एकपटक पनि लगाएर देखाउनु भएन। सायद मेरो चोइसै मन परेन होला या मलाई गर्नु नै भएन होला। यो सानो कपडाको टुक्राले उनीहरूको मनमा ठुलो पर्खाल खडा गर्यो। छुट्टी सकिएपछि रमेश र प्रिया कामको सिलसिलामा काठमाडौँ फर्किए। सुमित्रा र उनका श्रीमान गाउँमै बुढा सासू ससुरा, दुईवटा भैँसी र 5 रोपनी खेतको जिम्मामा अल्झिए। भौतिक दूरी बढ्यो, तर मानसिक दूरी र असमझदारी झन बढ्यो। बेलुकाको समयमा दिनभरिको कामले ढाड भाँचेर सुमित्रा ओछ्यानमा पल्टिन्। थकान मेटाउन फेसबुक खोल्दा प्रियाको पोस्ट देखिन्थ्यो। प्रियाले दिनदिनै नयाँ रेस्टुरेन्टमा खाएको, मुभी हेर्न गएको र रमेशसँग रोमान्टिक पोजमा फोटोहरू हालेको देख्थिन्। क्याप्सनमा लेखिएको हुन्थ्यो, living my best life with hubby. सुमित्रालाई त्यो देखेर ईर्ष्या मात्र होइन, गहिरो डिप्रेसन जस्तै हुन्थ्यो। हामी चाहिँ यहाँ दिनभरि घाँस दाउरामा जोतिने, उनीहरू चाहिँ हाम्रो कमाइ समेत लगेर मोज गर्ने। यो घरको सम्पत्ति र जवानी सिध्याउने चाहिँ हामी, अनि लाइफ बाँच्ने चाहिँ उनीहरू। कहिलेकाहीँ फोनमा कुरा हुँदा प्रियाले भन्थिन्,
ओहो बाउजू, काठमाडौँ त कस्तो धुलो र ट्राफिक छ, अफिस जाँदै हैरान हुन्छ।
सुमित्राले मनमा नै भनिन्,
ए नानी, गाईको गोबर सोर्नु, असारको हिलोमा जुकासँग खेल्नु र 40 किलोको भारी बोक्नुभन्दा तिम्रो एसी गाडीको ट्राफिक कहाँ गरौँ र, सुख पचेको।
समय बित्दै गयो। अचानक देशमा कोरोनाको लकडाउन भयो। रमेशको जागिरमा तलब कटौती भयो र सहरमा बस्न गाह्रो भएपछि प्रिया र रमेश सधैँका लागि गाउँ फर्किए। एउटै छानामुनि दुई विपरीत ध्रुवको बसाई फेरि सुरु भयो। समस्या सुत्ने कोठाबाट सुरु भयो। प्रियालाई काम गर्न वर्क फ्रम होम इन्टरनेट टिप्ने उज्यालो र शान्त कोठा चाहिन्थ्यो। दुर्भाग्यवश त्यो कोठा सुमित्राले वर्षौंदेखि आफ्नो पूजा कोठा र पुराना सामान राख्ने स्टोरको रूपमा प्रयोग गर्दै आएका थिइन्। रमेशले भने, भाउजू, त्यो दक्षिणपट्टिको कोठा प्रियालाई दिनु न ल, उसलाई अफिसको भिडियो कल गर्नुपर्छ, अरू कोठामा नेटै चल्दैन। सुमित्राले आफ्नो वर्षौं पुरानो काठको बाकस, पूजाको सामान र आफ्ना पुराना यादहरू त्यो कोठाबाट हटाउनु पर्दा आफू आफ्नै घरबाट विस्थापित भएको महसुस गरिन्। गह्रौँ बाकस सार्दै गर्दा पल्लो कोठाबाट प्रियाले रमेशलाई भनेको सुनिन्,
ओ गड, कस्तो ढुसी गन्ध आएको यो कोठामा। बाबुजीले त कस्तो फोहोर जम्मा गरेर राख्नु भएको रहेछ। कपुर र मुसा गन्धले त बस्नै सकिँदैन।
यो कुरा सुमित्राको कानमा सिसा पगालेर हाले जस्तै भयो।
मेरो घर, मैले जोडेको सामान, अझ मलाई नै फोहोर भन्ने? हिजोसम्म यही घरको कोदोको रोटी खुवाएर हुर्केको देवर अझ श्रीमतीको बोलीमा लोली मिलाउँदैछ।
गाउँ आएको केही हप्तापछि प्रियाले गाउँमै पनि कुरियर वा चिने जानेको मान्छे मार्फत अनलाइनबाट सामान मगाउन थालिन्। हप्तामा 2-3 पटक डेलिभरी भ्यान वा मान्छे गेटमा आउँदा गाउँलेहरू र सुमित्रा छक्क पर्थे। एक दिन प्रियाले एउटा ठूलो बट्टा बुझिन्। त्यसमा 40,000 पर्ने कफी मेकर मेसिन र 5,000को नाइट क्रिम थियो। सुमित्राले आँगनमा धान सुकाउँदै नरमाइलो मान्दै भनिन्, नानी, यो मेसिनको पैसाले त बरु बारीमा हाल्ने मल र बिउ आउँथ्यो। घरमा भैँसीको बाक्लो दुध हुँदैछ, हातैले पकाएको चिया त कति मिठो हुन्छ, किन यत्रो फजुल खर्च गरेको? प्रियाले झर्किँदै आफ्नो प्याकेट खोल्दै जवाफ दिइन्, भाउजू प्लिज है, यो मेरो कमाइको पैसा हो। मैले मेरो सानो खुसीको लागि राम्रो कफी खानको लागि खर्च पनि गर्न नपाउने हो क्या हो? तपाईँहरू सधैँ अभाव र कन्जुसाइमै बाँच्न चाहनुहुन्छ भनेर मलाई पनि त्यस्तै चाहिँ नबनाउनुहोस् है। क्वालिटी अफ लाइफ भन्ने पनि त हुन्छ नि। सासूले बार्दलीबाट कराउनु भयो, होइन, यो दिनदिनै खतरा खतरा पार्सल आउँछ, पैसा जोगाउनु चाहिँ छैन, उडाएको छ उडाएको छ। प्रियालाई लाग्यो यो घरमा मेरो आर्थिक स्वतन्त्रताको कुनै कदर छैन। सुमित्रालाई लाग्यो यसले घरमा सहरको रवाफ देखाउँदैछ, हामीलाई गरिब भएको महसुस गराउँदैछ। प्रियाको बानी राति 2 बजेसम्म ल्यापटपमा काम गर्ने, नेटफ्लिक्स हेर्ने र बिहान 9देखि 10 बजेसम्म सुत्ने थियो। सुमित्रा भने बिहान 4 बजे भाले बास्ता उठेर नुहाई धुवाई गरी हरिओम भजन बजाउँदै काम सुरु गर्थिन्। सुमित्रालाई प्रियाको अबेरसम्म सुत्ने बानी पटक्कै मन परेन। उनले यसलाई अल्छीपनाको पराकाष्ठा ठानिन्। उनले जानी जानी प्रिया सुतेको कोठाको ढोका नजिकै गएर स्टिलका भाँडाहरू ड्याम ड्याम पार्दै माझ्न थालिन्। अझ दाल बसाल्दा प्रेसर कुकरको सिटी 5-6 पटक लगाइन्। एक दिन प्रिया निन्द्राले रन्थनिएर आँखा मिच्दै कपाल जिङ्ग्रिङ्ग बनाएर बाहिर निस्किन् र भनिन्, भाउजू अलिकति बिस्तारै गर्न मिल्दैन? राति 2 बजे सुतेको छु, टाउको दुखिरहेको छ, मान्छेलाई सुत्न पनि नदिने। सुमित्राले कम्मरमा हात राखेर जवाफ फर्काइन्, ए नानी, काम टाउकोमा आइसक्यो, गाउँका आमाहरू उठेर आधा काम भ्याइसके, हामी अनपढलाई त काम नगरी खाना पनि पुग्दैन। तिम्रो जस्तो कोठामा बसेर सुतेर पैसा आउने भए त म पनि दिनभरि सुत्थेँ होला नि। यो घरमा ढिलो उठ्ने चलन चाहिँ छैन है। प्रिया ढोका ड्याममा लगाएर भित्र पसिन् र रोइन्। यो केवल निन्द्राको कुरा थिएन, यो दुई जीवनशैलीको टक्कर थियो। सुमित्राको दुई छोराछोरी गाउँको माटो, धुलो र हिलोमा खेल्दै हुर्केका थिए। उनीहरूलाई रुगा लाग्दा सुमित्रा तुलसीको पात र बेसार पानी खुवाउँथिन्। प्रियाको बच्चा छोरा जन्मेपछि उनले अति सुरक्षा सुरु गरिन्। एक दिन सुमित्राको 5 वर्षको छोराले प्रियाको 1 वर्षको छोरालाई खेलाउन खोज्यो। ऊ भर्खर बारीबाट आएको थियो। हात र नङमा अलिकति माटो थियो। प्रियाले यो देख्न साथ झट्ट आफ्नो बच्चा खोसिन् र चिच्याइन्, नो बाबु नो, don't touch है, तिम्रो हातमा कति धेरै कीटाणु छ, पहिला डेटोल साबुनले राम्रोसँग हात धोएर आऊ त, बरु सेनिटाइजर लगाएर आऊ जाऊ, अनि मात्र भाइलाई छुनु ल, नत्र भाइलाई इन्फेक्सन हुन्छ। सुमित्राले बार्दलीबाट यो दृश्य देखिन्। उनको मुटुमा कसैले छुरा रोपे जस्तै भयो। उनलाई लाग्यो कि प्रियाले उनको छोरालाई अछुत व्यवहार गरिन्। मेरो छोराको मायामा कीटाणु देख्ने, हामी गाउँलाई कति घिन गरेको यसले, आफ्नै भतिजलाई छुन पनि नदिने। बेलुका खाना खाने बेला सुमित्राले कचौरा बजार्दै भनिन्, हामी त माटामा हुर्केको मान्छे हौ नानी, हाम्रो रगत र मायामा विष हुँदैन। तिम्रो छोरालाई सिसाको बाकसमा बन्द गरेर राख। प्रियाले सम्झाउन खोजिन्, भाउजू यो हाइजिनको कुरा हो के, बच्चा सानो छ। तर सुमित्रा सुन्ने मुडमै थिएनन्। उनले कसम खाइन्, अबदेखि मेरो छोरालाई त्यसको कोठाको सङ्घार पनि टेक्न दिन्न। साउनको महिना थियो। लगातारको झरीले सासु आमालाई अचानक उच्च ज्वरो आयो। जिउ काम्न थाल्यो र बरबराउन थाल्नुभयो। सुमित्राको पुरानो विश्वास थियो, यो कुल रिसाएको वा बोक्सी लागेको हो। उनले हतार हतार गाउँको पुरानो धामीलाई बोलाइन्। धामीले आँगनमा आगो बालेर ढ्याङ्ग्रो ठटाउँदै हुरहुर गर्न थाले। घरभरि धुवाँ र अनौठो आवाज गुन्जियो। धामीले भने,
कुल देवता रिसाएका छन्, तुरुन्तै कालो बगा बलि दिनुपर्छ।
प्रिया कोठाबाट निस्किन् र यो तमासा देखेर रिसले आगो भइन्। उनको विज्ञान पढेको दिमागले यो सहनै सकेन। उनी सिधै धामीको अगाडि गएर उभिन् र भनिन्,
बन्द गर्नुहोस् यो नाटक, आमालाई 104 डिग्री ज्वरो आएको छ, उहाँलाई निमोनिया वा टाइफाइड भएको हुनसक्छ, तपाईँको ढ्याङ्ग्रोले कीटाणु मर्दैन।
प्रियाले धामीलाई जान भनिन् र सासूलाई जबरजस्ती प्यारासिटामोल र एन्टिबायोटिक खुवाउन थालिन्। सुमित्राले चिच्याइन्,
नानी बौलाए तिमी, देउता रिसाउँछन्, धामीलाई अपमान गरेर निकाल्यौ होइन, तिमीले त यो घरमा अनिष्टै निम्त्याउने भयो होइन, हाम्रो परम्परै मास्ने भयो।
प्रियाले कडा स्वरमा भनिन्,
भाउजू मान्छे मर्न लागिसकेको छ, तपाईँलाई चाहिँ अन्धविश्वास र परम्पराको चिन्ता छ। यो ढ्याङ्ग्रो ठोकेर कति मान्छे मरेका छन् तपाईँलाई थाहा छ? म आमालाई मर्न दिन्न।
अन्त्यमा औषधिले सासूको ज्वरो 3 घण्टापछि घट्यो। प्रिया सही थिइन्, तर सुमित्राको मनमा गहिरो चोट लाग्यो। उनलाई लाग्यो प्रियाले उनको आस्था, विश्वास र घरको जेठानीको हैसियतमाथि पैतालाले कुल्चिन्। घरको वातावरण मसनघाट जस्तै शान्त र डरलाग्दो भयो। दशैंको टीकाको दिन घरमा 30-40 जना पाहुना थिए। सुमित्रा बिहानदेखि 4 किलो खसीको मासु पकाउने, चिउरा बोट्ने, अचार बनाउने र पाहुनाको जुठो भाँडा माझ्ने काममा थिइन्। उनी भान्साको कुनामा पसिनाले नुहाएकी थिइन्। उता प्रिया, मेरो युएसएको क्लाइन्टसँग अर्जेन्ट मिटिङ छ भन्दै बिहान 10 बजेदेखि कोठामा थुनेकी थिइन्। टीका लगाउने साइत भयो। प्रिया चिटिक्क परे। रातो सारी र टलक्क टल्किने गहना लगाएर महँगो पर्फ्युम छर्केर कोठामा निस्किन्। एकजना पाहुना फुपू सासूले भनिन्, एह, कान्छी बुहारी त कस्ती फ्रेस, कस्ती राम्री हौ। जेठी त बिचरा बुढी देखिन्छिन्, कपाल पनि कस्तो मैलो। यो वाक्य सुमित्राको लागि ट्रिगर बन्यो। उनको धैर्यको बाट फुट्यो। उनले हातमा भएको तातो डाँडो भुइँमा ड्याम्म बजारिन्। सबैजना स्तब्ध भए। सन्नाटा छायो। सुमित्रा रुँदै चिच्याइन्,
हो, म बुढी देखिन्छु, म कुरूप देखिन्छु, किनकि म घरको नोकर हुँ। बिहान 4 बजेदेखि एक थोपा पानी नखाइकन खटेको छु म। उहाँ महारानी चाहिँ कोठामा बसेर अहिले टुलुक टुलुक निस्किने। सहरको डिग्रीले के सासु ससुरा र पाहुना सत्कार गर्न चाहिँ सिकाएन कि काम गर्ने जिम्मा मेरो मात्र हो?
प्रियाले पनि सहनै सकिनन्। उनले आँसु खसाल्दै सबैको अगाडि जवाफ फर्काइन्,
भाउजू, इनफ है, अब चाहिँ इनफ। मैले कोठामा सुतेर वा टिकटक बनाएर बिताएको होइन। मैले काम गरेर यो महिनाको घर खर्च, तपाईँको छोराको स्कुल फी र आमाको औषधिको पैसा पठाएको छु। तपाईँको शारीरिक काम मात्र काम, मेरो मानसिक काम चाहिँ केही होइन कि म चाहिँ अब कुचो लिएर मात्र दौड्यो भने मात्र बुहारी बन्छु?
त्यो दिन टीका खल्लो भयो। जमरा भुइँमै छरियो। दुवै आफआफ्नो कोठामा भोकै सुते। बोलचाल बन्द भयो। त्यसको 3 दिनपछि अत्याधिक काम, तनाव र भोकले सुमित्रा अचानक भान्सामै ढलिन्। उनको शरीर चिसो भयो, दाँत बादियो, ब्लड प्रेसर ह्वात्तै घटेको थियो। घरमा पुरुषहरू कोही थिएनन्। सासू आत्तिएर रुन थाल्नुभयो। प्रिया झगडा बिर्सेर तुरुन्तै दौडिँदै आइन्। उनले सुमित्राको नाडी छामिन्। पल्स एकदम कम थियो। उनले सुमित्राको खुट्टा सिरानीमाथि राखेर रगत सञ्चालन दिमागतिर बढाइन्। गाउँमा एम्बुलेन्स आउन 1 घन्टा लाग्थ्यो। प्रियाले आफै आँट गरिन्। उनले स्कुटर निकालिन्, पछाडि सुमित्रालाई बाँधिन् र सासूलाई समात्न लगाएर कच्ची बाटोमा हुर्काइन्। अस्पतालमा 3 दिनसम्म प्रिया सुमित्राको कुरुवा बसिन्। सुमित्राको बान्ता सोर्नेदेखि दिसापिसाब गराउने र तातो पानीले शरीर पुछिदिने काम प्रियाले गरिन्। प्रियाले आफ्नो अफिसबाट 3 दिनको बिना तलब बिदा लिइन्, जबकि उनको प्रमोसन हुने बेला थियो। होस खुल्दा अर्धचेत अवस्थामा सुमित्राले देखिन्, जसलाई उनले घमण्डी ठानेकी थिइन्, उही प्रिया आज रातभर नसुती, आँखा सुन्निएर उनको खुट्टा मिचिरहेको छे। सुमित्राको मनको बरफ पग्लिन थाल्यो। सुमित्रा अस्पतालबाट डिस्चार्ज भएर घर आएको दोस्रो रात थियो। बाहिर मुसलेधारे पानी परिरहेको थियो। बिजुली चम्किरहेको थियो। सुमित्रालाई निन्द्रा लागिरहेकै थिएन। शरीर कमजोर थियो। ढोका बिस्तारै उग्रियो। प्रिया हातमा तातो सुपको कचौरा लिएर सुमित्राको कोठामा आइन्। भाउजू, यो मकैको सुप तातो छ, पिउनुहोस् त। प्रिया सुमित्राको खुट्टा नजिकै भुइँमा बसिन्। आज पहिलो पटक दुवैको आँखामा रिस थिएन, थकान र गहिरो मौनता थियो। सुप पिउँदै गर्दा प्रियाको आँखा भरियो।
भाउजू, मलाई सहरमा एक्लै हुँदा साह्रै न्यास्रो लाग्थ्यो। यहाँ आएर हजुरको माया पाउँछु, एउटा दिदी पाउँछु भन्ने सोचेको थिएँ। तर मेरो काम गर्ने तरिका, मेरो बोल्ने शैलीले हजुरलाई दुखी बनायो। मलाई माफ गरिदिनुहोस् है। मलाई गाउँको चलन आउँदैन, तर म खराब मान्छे पनि होइन।
सुमित्राले लामो सास फेर्दै सुपको कचौरा भुइँमा राखिन् र प्रियाको हात समातिन्।
नानी, मलाई पनि पढ्ने रहर थियो। सानैमा बिहे भयो। तिमी फरेर कम्प्युटर चलाउँदा, इङ्ग्लिस बोल्दा मलाई आफ्नो औँठा छाप देख्दा हिंताबोध हुन्थ्यो। मलाई डर लाग्थ्यो कि तिमीले मलाई हेप्छौ कि भनेर। त्यो डर र रिस मैले तिमीमाथि पोखेँ।
त्यो रात देउरानी र जेठानीले सासु ससुरा वा श्रीमानको कुरा गरेनन्। उनीहरूले आफ्ना रहर, डर, सपना र कमजोरीहरू साटासाट गरे। त्यो रातको आँसुले वर्षौंदेखिको जमेको मैलो पखालेको थियो। उनीहरूले बुझे, उनीहरू शत्रु होइनन्, एउटै डुङ्गाका दुई यात्री हुन्, जसले एक अर्कालाई नबुझेर मात्र दुःख पाएका थिए। तिहारको भाइटिकाको दिन थियो। बिहानको घामसँगै घरको माहौल बदलिएको थियो। प्रियाले सारी लगाएकी थिइन् र सुमित्रालाई प्रियाले आफ्नो कोठामा लगेर फेसियल गरिदिएकी थिइन्। सुमित्राको चाउरी परेको गालामा मोइस्चराइजर र ओठमा हल्का रङ थियो। उनी 10 वर्ष कान्छी देखेकी थिइन्। भान्सामा अब पालो र काम बाँडिएको थियो। प्रियाले युट्युब हेरेर सेलरोटी बनाउने कोसिस गरिन्। सुरुमा बाङ्गो भयो। सुमित्राले हाँस्दै हात समातेर सिकाउन थालिन्। बदलामा सुमित्राले पनि ग्यास बाल्न, मिक्सर चलाउन र वासिङ मेसिनमा लुगा धुन सिकिन्।
प्रियाले उत्साहका साथ भनिन्, भाउजू, तपाईँको हातको लप्सीको अचार त विश्वकै दामी छ हौ। अब हामी मिलेर सुमित्रा अचार भनेर अनलाइन बिजनेस बरु सुरु गरौँ। बनाउने जिम्मा तपाईँको, राम्रो बट्टामा प्याक गर्ने र सहरमा बेच्ने जिम्मा चाहिँ मेरो। हामी दुवै कमाउने अनि। सुमित्रा मुस्कुराइन्। त्यो मुस्कानमा अब ईर्ष्या थिएन, एउटा बलियो आड भरोसा र भविष्यको सपना थियो। साझा परिवारको तस्बिर खिच्दा क्यामेराम्यानले केही भन्नै परेन। यो पटक सुमित्रा छेउमा वा पछाडि होइन, प्रियाको काँधमा हात राखेर टाउको जोडेर बीचमा बसेकी थिइन्। देउरानी र जेठानीको झगडा अब दिदी बहिनीको साझेदारीमा परिणत भएको थियो। एउटाले घरको जग सम्हाल्यो, अर्कोले घरको रङ फेर्यो। दुवैको सङ्गमले घर पूर्ण भयो। धन्यवाद।